हेलो सर, ये कोविड टेस्ट के लिए आए रंजित को लेके आए। हाँ, क्यों मैं सर, अभी आगे 10 गाड़ी है। हाँ। हाँ, ओके, कार लेकर आया सर। मैनेजर कॉल किया, अभी तेरा बैंक पे नहीं जा सकता, अर्जेंट कुछ काम है लगता है। टेस्ट करके सिर्फ भागना पड़ेगा फिर। तुम फिर पैसा ले रहे तो शाम को आ जाओ, लेके जाओ।
किधर?
मैं।
कोही छैन मान्छेहरू, कत्रो मान्छेहरू बाटोमा। आज चाहिँ यसो दुबई जान लाग्यो सपिङ गर्न।
हामी चाहिँ दुबईतिर हिँडिरहेको। आज के गर्नु, आज भोलि फ्लाइट हो, आज त यसो दुबईतिर घुम्न आएको होइन र। हामी यस्तै त हो नि होइन। घाम लागिरहेछ टक्क लाएर, मान्छेहरू हिँडिरहेछन् दुबईमा। पहिला जस्तो मान्छे चाहिँ हुँदो रहेछ अहिले, हल्का कम्ती नै छ। बिहानको 11 बजिरहेछ, बाटोमा हिँडिरहेको हो। बरु दुबई बसिसकेछन् वरिपरि होइन गाइज। यस्तै छ, के भन्ने पनि अब के गाइज। राति राति हिँडिरहेको छु म टक्क लाएर। 8 बजिसक्यो यहाँको 8 बज्यो, 8 भनेको नेपालको 10 बज्यो, 10 बजिसक्यो। भोलि बिहान नेपालको कति 6:30 बजीतिर हो फ्लाइट त। तर छटपट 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 भएर हिँडिसक्यो म त्यहाँबाट। कम्पनीको गाडीले छोडिदिन्छ भनेर थियो गाइज, तर के गर्ने, कम्पनीको गाडी ढिलो भन्यो, 9-10 बज्छ भन्यो, 10 बज्छ नेपालको 12 बज्छ भन्यो। म अब के गर्ने, छटपट छटपट भयो, न निन्द्रा छ न भोक छ, घर जाने भनेर तनाव भइसक्यो। कतिखेर यत्रो त्यस्तो हुन्छ। अहिले फेरि तनाव छ क्या यो घर जानलाई अहिले, किनकि तनाव, किनकि कोरोनाले गर्दाखेरि केही हुने कि बिचमा भन्ने डर हुन्छ नि त, गइसकेपछि गयो भन्ने हुन्छ नि त। त्यही भएर समस्या छ, त्यही भएर गाइज। त्यहाँदेखि त्यस्तो ढुक्कले आउँदा हुन्छ, ढुक्कले जानुहुन्छ कोरोनाको बेलामा क्या। अब अस्ति हाम्रो कम्पनीकै मान्छे चाहिँ उसलाई चाहिँ कम्पनीले टिकट दिएको, मेरो चाहिँ प्राइभेट टिकट हो, आफ्नो पर्सनल टिकट हो। उसलाई चाहिँ कम्पनीले टिकट दिएको, कोरोना टेस्ट गरेको, अनि 72 घन्टा पर्ख्यो, सोल्टीलाई एयरपोर्टबाट फिर्ता गरिदिएको। त्यस्तो भने तनाव हुन्छ मलाई त, किनकि म त आफ्नै टिकट काटेर हिँड्न लागेको हो। त्यसो भने म त मर्दैन बाँच्नु हुन्छु। त्यही भएर त्यो हिसाबले गर्दाखेरि मलाई तनाव भएको क्या, कहिले छटपट छटपट कहिले जाऊँ के गरौँ भइरहेको छ क्या। हेर्नु नि मान्छेहरू सब बसेर म बिन्दास हुन्छ नि त। मान्छेहरू त अब 4 बजी 4:30 बजीको बिहानको फ्लाइट छ, 10 बजी आउँदै हुन्थ्यो हुन त, 10 बजी पनि 11 बजी पुगिन्छ, 11 बजी आए पनि 11 12 बजे, 12 बजे खास म कम्पनीबाट 12 बजी हिँड्यो नि, 1 बजे एयरपोर्ट आइन्थ्यो, 2 3 4 अनि ठ्याक्क हुन्थ्यो, 1 बजे 12 1 बजे आउँदै हुँदो रहेछ। के भनेको म निन्द्रा लाग्दैन, छटपट छटपट हुन्छ, फेरि सुत्यो भने भुसुकै निदायो भने बर्बाद हुन्छ। त्यही भएर सुत्नु भएन, कस्तो खबर पऱ्यो। अब दिउँसोतिरको साढेतिरको भयो हुन्थ्यो, बिहान कि छ। अब रातितिर गऱ्यो भने, फ्लाइट गऱ्यो भने चाहिँ रातितिर, अनि के अरे रातितिर सुत्यो भने फेरि भुसुक्क निदायो भने अब कोही हुन्न फेरि घर जस्तो उठाइदिन्न, ड्युटी गइरहेको हुन्छ, तनाव हुन्छ त हौ सोल्टी। त्यही भएर बरु 2 दिन नसुत्ने के हो त, घर जानु पऱ्यो भनेर हिँड्यो ल। त्यहाँ मान्छेलाई फोन गरेको, त्यो मान्छेलाई त्यो सामान छ भन्दै थियो, उसलाई फोन गरेको, सोल्टीले चाहिँ अहिले एकैछिन कुर्नु, वेट गर्नु, अहिले म आउँछु भनेछन्। त्यही इमेला पेट्रोल पम्प भन्ने रहेछ यहाँ, त्यो पेट्रोल पम्पमा आउँछु भनेछन् है। ल गाइस।
वेटिङ गर्दै वेटिङ गर्दै गाइज। मेरा इश्क सूफियाना मेरा हिउँदोमा जाडोमा कपडा लाएर यस्तै छ जिन्दगी, के गर्नु छ र, चलिरहेछ जिन्दगीमा गहिरो प्यार टक्क। एक दिन त सबै आफै मिलिहाल्छ टक्क, त्यतिन्जेलको लागि बच्छु I don't give a fuck. यो हाम्रो स्टोनर लाइफ, यो हाम्रो स्टोनर लाइफ। मान्छेहरू हिँडिरहेछन् बाल भएर होइन, म चाहिँ भिडियो बनाउँदै बसिरहेको छु। होला मेरो जिन्दगीमा तनाव तनाव, तेल पनि लगाइएन कपालमा, तेल पनि नलाइकन हिँडेछ कपालमा, के गर्नु यस्तै हो होइन गाइज। ठिकै छ, ठिकै छ, दुबईमा चलिरहेछ। दुबई पनि भ्याइयो अब भन्दा भन्दै घर जाने बेला पनि भयो। सही हो, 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 बसियो।
अहिले चाहिँ यो के अरे दुबई एयरपोर्टभित्र चेकिङमा हो गाइज। चेकिङ गर्दै टक्क लाएर यहाँ एउटा नेपाली दाइ पनि हुनुहुन्छ, दाइ र म टक्क सामान लिएर चेकिङ गर्दै हो। अब सबै ठिकै छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँ। यहाँ कोभिडको लागि सब यो सोसियल डिस्टेन्सिङ भनेर सबै देखाइरहेको छ। हाम्रो लगेजहरू पनि हेर्न सक्नुहुन्छ, लगेजहरू ready to go Nepal, waiting this people, everyone is waiting for flight. Flight चाहिँ हल्का डिले भन्नाले नि यो कोभिडको कारणले हल्का टाइम एक्ज्याक्ट टाइममा चाहिँ हुँदो रहेछ यो बेलामा, त्यस्तै भइरहेछ गाइज। फ्लाइ दुबई कता हो? अहिले चाहिँ गाइज हामी चाहिँ बसभित्र चढिसकेपछि तपाईँको फ्लाइटभित्र चाहिँ जानलाई बसमा वेटिङ गरिरहेछ, बस जाँदैछ हाम्रो।
कता गयो हाम्रो दुबई एयरपोर्टको गरौँ न त।
अब तपाईँको लागि फ्लाइट हामी चाहिँ नेपाल एयरलाइन्सको फ्लाइट हेर्दै कहाँ छ प्लेन भन्दै हेर्दै हिँडिरहेका छौँ। अहिले चाहिँ सबैजनाहरू खुसी हुनुहुन्छ नेपाल जान पाउँदाखेरि कोरोनाको बेलामा। लकडाउन, धेरै लकडाउन पछि यो खुलेको, राम्रो खुलेको भन्नाले नि टिकटहरू पनि त्यस्तै प्राइस हाई, अति नै हाई, हाम्रो capacity भन्दा नि माथि हाई थियो।
गाइस, नेपाल एयरलाइन्स, Nepal Airlines,
त्यो पछि यो चाहिँ फर्स्ट हो, फर्स्ट फ्लाइट भन्नाले नि अहिले तपाईँको लगभग एक हप्ता 10 दिन जति भयो होला गाइज।
fly Dubai, fly Dubai, सब फ्लाइ दुबई, फ्लाइ दुबई कति हो?
यो यस्तो फ्लाइटहरू राम्ररी यो डेली रुटिन जस्तै अनुसार भइरहेको तपाईँ हेर्न सक्नुहुन्छ।
नेपाल एयरलाइन्स खै? नेपाल एयरलाइन्स, ए यो नेपाल एयरलाइन्स,
हाम्रो यो दुबई इन्टरनेसनल एयरपोर्ट हो, त्यहाँ फ्लाइ दुबईको फ्लाइट त्यहाँ रहेको छ।
नेपाल एयरलाइन्स। ल टक्क अब यो जाने प्लेन
यो पनि फ्लाइ दुबईको फ्लाइट रहेको छ, अर्को पनि फ्लाइ दुबईको फ्लाइट नै रहेको छ।
टक्क लगाएर अब ब्याग उठामा
हेर्न सक्नुहुन्छ तपाईँ दुबई एयरपोर्ट आउनुभएको छैन भने गाइज यही भिडियो मार्फत हेर्न सक्नुहुन्छ दुबई एयरपोर्ट कस्तो छ भन्ने।
वान वे मात्रै हो।
फ्लाइ दुबई, अर्को पनि फ्लाइ दुबईको प्लेन भर्खरै ल्यान्डिङ भएको प्लेन हो यो चाहिँ guys.
Boarding pass,
ready to pick यस्तो बस आइरहेछ त्यो
boarding pass, boarding pass, boarding pass. यहाँ हेर्दैछ अब बोर्डिङ पास भाइले। फ्लाइ दुबईमा टक्क लगाएर जाँदैछ गाइस। हामी अब यता हो।
Airlines. We are waiting for Nepal Airlines.
Hello guys, अब त सुनेको छैन क्या पनि अब टक्क लगाएर।
To Nepal Airlines. नजिकै नजिकै आइपुगेका छौँ नेपाल एयरलाइन्सको। बस स्टप भइसकेको छ गाइज, बस स्टप भइसकेको छ। सबैजना रेडी टु गो डाउन।
उताबाट टिकट बनाएर आउने होइन, हामी उतैबाट बनाएर आएको मात्रै।
अन्तर्राष्ट्रिय उडान नियम अनुसार हामी यहाँहरू समक्ष सुरक्षा सम्बन्धी साधनहरूको जानकारी गराउँदछौँ। हरेक सिटमा पेटी रहेको छ। यसलाई बाँध्न पेटीको अन्तिम भागलाई यस बकलमा छिराई तान्नु, माथिल्लो भागलाई उठाई तान्नुपर्छ। हरेक सिटको माथि अक्सिजन मास्कहरू राखिएका छन्। कारणवश जहाजभित्रको चाप घट्न गएमा सो मास्क आफै तल छर्नेछ। मास्कलाई आफूतिर तानी नाक तथा मुख छोपी श्वास फेर्नुपर्छ। कृपया आफूले सो मास्क लगाइसकेपछि मात्र अरूलाई लगाउन मद्दत गर्नुहोला। हरेक सिटको मुनि सुरक्षा ज्याकेटहरू राखिएका छन्। कारणवश जहाज पानीमा ओर्लन परेमा सो ज्याकेटलाई निकाली टाउकोबाट यसरी लगाउनु पर्नेछ। यो सेतो फित्तालाई अंकुशेमा अड्काई तान्नुपर्छ। यो रातो पट्टीलाई तानेमा आफै हावा भरिनेछ। यो रातो नली फुकेमा पनि हावा भरिनेछ। यस विमानमा जम्मा 8वटा आपतकालीन ढोकाहरू छन्। 2वटा अगाडि, 4वटा बीचमा, 2वटा पछाडि। विमानभित्र धुवाँ भरिएको खण्डमा भुइँमा बलेका आपतकालीन बत्तीहरू पछाई आपतकालीन ढोकातर्फ प्रस्थान गर्नुहोला।
Lady captain Sonia Rana, Sonia Rana.
अन्य जानकारीको लागि यहाँहरूको अगाडिको सिटको खल्तीमा राखिएका सुरक्षा सम्बन्धी निर्देशिका अध्ययन गर्नुहुन अनुरोध गर्दछौँ। धन्यवाद। May I have your attention, please? As per international regulation, we would like to demonstrate the safety features of this aircraft. Every seat is equipped with a seat belt. To fasten the seat belt, clip the ends together and tighten it by pulling this strap. To unfasten, Just lift the buckle and release the ends. Oxygen masks are located in the overhead units. In case of depressurization, the mask will drop automatically. Pull the mask with a jerk, put it on, cover your nose and mouth and breathe normally. Please put on your mask first before helping others. Life vests are kept under the seats. In case of ditching, take out the life vest from the unit and put it on by slipping it over the head. Put the white strap around your waist, clip the ends together and tighten it. It can be inflated automatically by pulling down the red tag. You can manually inflate it by blowing through this red tube. Please remember to inflate your life vest outside the aircraft. This aircraft has 8 clearly marked emergency exits, 2 in the front of the cabin, 4 overwing exits, and 2 at the rear of the cabin. Please locate the exit nearest to you. In case of smoke in the cabin, follow the emergency lights on the floor. For more information, please go through the safety instructions card kept in the seat pocket in front of you. Thank you for your kind attention.
आफ्नो मास्क फुकाली अक्सिजन मास्क तानेर नाक तथा मुख छोपी श्वास फेर्नुहुन अनुरोध गर्दछौँ। Ladies and gentlemen, may I have your attention, please? If there is loss of cabin pressure, please remove the face mask and place the oxygen mask over your nose and mouth. Thank you.
Breakfast Nepal एयरलाइन्सको chips, स्याउ, फ्रुटी, बदाम हो गया यो काजु बदाम, यो के हो, यहाँ एउटा चक्लेट छ। यही हो गाइस, नेपाल एयरलाइन्समा आउनुभयो भने यो खाना पाउनुहुन्छ।
During the corona period.
A corona पीडित। प्लेनभित्रको टोइलेट कस्तो हुन्छ? ए यो टोइलेट यत्रो हो, यो ढोका हो।
अब चाहिँ ल्यान्डिङ हाल्छ।
यो चाहिँ गाइज हामी नेपाल आइसकेका छौँ।
ल्यान्डिङ भयो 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 भयो
यो नेपालको पहाडहरू हो, माउन्टेनहरू हो।
भयो भयो। अगाडिबाट गाडी पनि देखिएन त
तपाईँहरू अब लगत्तै हामी अब लगभग आधा घन्टामा नेपाल ल्यान्ड हुनेछौँ।
टक्क लाएर कुहिरो लागिरहेको रहेछ नि त। हामी अब काठमाडौँ अवतरण गर्दैछौँ। काठमाडौँको भ्यू
चाहिँ हाम्रो दाई, कौशलीको दाई हो, कौशलीको दाई कोहीसँगै आउनुभएको दुबईबाट।
त्रिभुवन इन्टरनेसनल एयरपोर्ट। अब चाहिँ आयो आफ्टर 14 months back. कोही बात बिगड जाए उसका। ल नाच्यो क्या। ल्यान्डिङ ल्यान्डिङ ल्यान्डिङ, छाया हेरौँ छाया। कोटेश्वर कोटेश्वर होइन। ल धावन मार्ग।
बिहानको 10:15 भएको छ।
10 degree Celsius.
सिटको पेटी बाँध्ने सङ्केत बत्ती ननिभेसम्म र जहाज पुरा नरोकिएसम्म सिटमा बसिदिनुहोला। बाँकीको सामान कक्ष खोल्दा विशेष ध्यान पुर्याउन हुन अनुरोध गर्दछौँ।
तल दिदी।
विमानबाट प्रस्थान गर्नु अगाडि आफ्ना सम्पूर्ण सामानहरू आफूसित भएको सुनिश्चित गर्नुहोला। कप्तान सोनी राणा।
म कन्फर्म गर्छु नि। ल ल ल ल ल। होइन, म उता मलाई भर्खर है ल, भर्खर ल्यान्ड गर्छु।
Finally, we are landing in Nepal, guys. This is a vlog from Dubai to Nepal International Airport in COVID time. Please, guys, like this video, share and subscribe my channel. Thank you. We'll see in next vlog, guys. Bye bye. Have